जहाँ जुन कुरामा जति धेरै ध्यान दियो त्यहाँ त्यो कुरामा त्यति नै सफलता मिल्दछ। पनि काम गर्दा पनि जति बढी ध्यान दिएर गर्छौं उति त्यसमा सफलता पाउँछौं, यो कुरा स्पष्ट छ। अब प्रस्तुत छ ध्यानमा असीम शक्ति। जहाँ चित्त अरू कुरामा शान्त भएर एक कुरामा एकाग्र हुन्छ त्यही ध्यान फलित हुन्छ। राम्रो कुरामा मात्र होइन, नराम्रो कुरामा पनि ध्यान जाने बित्तिकै त्यही कुरामा ध्यानको शक्तिले खेल खेल्न थाल्दछ। रिसमा ध्यान गर्यो भने रिस यति बढ्छ कि त्यो रिसले ज्यान लिन पनि अग्रसर हुन्छ। त्यही ध्यान भगवानतर्फ या आफूतर्फ गयो भने परम पदमा पुर्याइदिन्छ। लोभमा ध्यान गयो महालोभी, संसारमा ध्यान गयो संसारी, काममा ध्यान गयो कामी। जति गहिरो ध्यान जता जान्छ मान्छे त्यतै नै गहिरो त्यसभित्र डुब्दछ। फरिद भन्ने एक सुफी फकीर थिए। एकजना मानिस एक दिन उनी कहाँ आएर एउटा यस्तो प्रश्न गर्यो, तपाई कसरी यस्तो ज्ञानी बन्नुभयो? तपाईले कसरी परमात्मा पाउनुभयो? फरिदले भन्नुभयो, म नुहाउन जाँदैछु, तिमी पनि मसँगै हिँड, त्यहीँ नुहाउँदा म तिमीलाई तिम्रो प्रश्नको उत्तर दिउँला। दुवैजना नदीतिर लागे। त्यो मानिस सोच्दै थियो, अहिले उत्तर नदिएर नुहाउँदा दिन्छु भनेर किन भनेको होला? जब दुवैजना नुहाउन नदीमा के पसेका थिए, फरिदले ती मानिसलाई गाँजिहाले। फरिद हट्टाकट्टा मोटा थिए, ती मानिस दुब्ला पातला कमजोर थिए। ती मानिसलाई घाँटी समाएर पानीमा थिच्न थाले। पानीमा टाउको डुबेका ती मानिसको प्राण बचाउन भयभरको शक्ति लगाएर फरिदलाई यसरी घचेटे कि फरिदको हात छुट्यो। नदीबाट बाहिर निक्लँदै ती मानिसले रिसाउँदै भन्न लागे, तपाई धर्मात्मा सज्जन फकीर भन्ठानेर भगवान पाउने बारेमा प्रश्न गर्दा त झन् मलाई पानीमा डुबाएर मार्न खोज्ने, के गरेको यस्तो भनी भने। फरिद नुहाइसकेर रुमालले आङ पुस्दै हाँस्दै भन्नुहुन्छ, हे सज्जन, यो मैले तिम्रो प्रश्नको उत्तर मात्र दिएको हुँ, मैले तिमीलाई मार्न आँटेको होइन। मेरो प्रश्नसँग यस घटनाको के सम्बन्ध छ भनी ती मानिसले भन्दा फकीर भन्नुहुन्छ, हे सज्जन, मैले तिमीलाई पानीभित्र गाँच्दा तिम्रो मनमा के के विचार आए? तिम्रा घर परिवार, तिम्रा धन पद अनि तिम्रा इच्छा वासना के के थिए? ती मानिस भन्छन्, कहाँको विचार, कहाँको घर परिवार, धन पद, त्यस बखत त मेरो सारा ध्यान नै एक कुरामा केन्द्रित भयो, त्यो हो कसरी प्राण बचाउँ। तब फरिद भन्नुहुन्छ, जसरी त्यस बखत तिम्रो समग्र ध्यान प्राण बचाउनमा तल्लीन थियो, त्यस बखत तिम्रो अन्य कुनै कुरामा नअल्झिएर केवल प्राण बचाउनमा एकाग्र थियौ। यसै गरी तिमी तिम्रा असंख्य इच्छा वासनालाई छोडेर भगवानप्रति मात्र ध्यानस्थ हुन्छौ, त्यसैको लागि मात्र छटपटिन थाल्छौ, अनि मात्र भगवान पाउँछौ, ज्ञानी बन्दछौ। हेर, तिमी दुब्ला पातला र कमजोर भएर पनि प्राण बचाउने उत्कट अभिप्सामा लाग्दा म जस्तो हट्टाकट्टा बलियोलाई पनि घचेटेर आफू उम्कियौ। यसै गरी जस्तोसुकै कमजोर मानिसले पनि भगवानको लागि उत्कट अभिप्सा राखेर भगवानतर्फ लाग्दछ भने पाउँछ पाउँछ, यसमा शङ्का छैन। ध्यान जति शक्तिशाली अरू केही छैन यस सृष्टिमा। जहाँ जुन कुरामा जति धेरै ध्यान दियो त्यहाँ त्यो कुरामा त्यति नै सफलता मिल्दछ। पनि काम गर्दा पनि जति बढी ध्यान दिएर गर्छौं उति त्यसमा सफलता पाउँछौं, यो कुरा स्पष्ट छ। बिना उत्कट अभिप्सा ध्यान गहिरो हुँदैन। तसर्थ जुन कुरा पाउनु छ त्यसप्रति पहिलो कुरा उत्कट अभिप्सा हुनु पर्यो। सत्य पाउनु छ भने पहिले असत्यबाट विमुख हुनु पर्यो। असत्यलाई चिन्न, असत्य राम्ररी देख्नु पर्यो अनि सत्य नै चाहिने रहेछ भन्ने दृढता भएर सत्यप्रति उन्मुख होइन्छ। अधकल्चो होइन, भयभरको ध्यान त्यसमा लाग्नुपर्दछ। ध्यान जबरजस्ती लगाएर मात्र होइन।
भोग वास्तवमा दुःख मात्र रहेछ भन्ने कुरा जाने मात्र भगवानतर्फ उन्मुख होइन्छ, भगवानको अभिप्सा बढ्दछ। बोध हुनुपर्दछ। अरूले भनेको आधारमा जानकारीको भरमा मात्र परेर भोगबाट भागेर भगवानमा लागे त सुख पाइएला कि भन्ने आशाले भगवानको ध्यान गरेर पाइने होइन। आशाले पाइन्न, प्यासाले मात्र पाउँछ। भोगरूपी तातोले छटपटिएर तिर्खाएको व्यक्ति मात्र भगवान रूपी जल प्रति उन्मुख हुन्छ। नमस्कार।